खानेपानीको लागि त्यत्रो 3 वर्ष धाएको त 4 करोड दिएछ, अनि अरू चाहिँ सबै एडिबीको लोन ल्याउँछ। लोन मैले ल्याउँछु, पुरानै लोन तपाईँको चाहिँ त्यहाँनिर होइन 50-60 करोड छ जति छ हाम्रो, त्यही तिरेको छैन। अर्को फेरि तपाईँको चाहिँ 150 करोड लोन लिएर चाहिँ 2 अर्ब चाहिँ तपाईँको चाहिँ लोन धरानेको टाउकोमा बोकाउन म चाहन्न है। खानेपानी योजना दिन्छ भने राष्ट्रिय योजनाबाट पार्ने हो नि।
धरानवासीले म दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पर्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनु म हात जोडेर नै।
राजनीतिक विश्लेषक तथा पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ
अब यति बेला जसरी धरानमा खानेपानीको समस्या छ, मेयर हर्क साम्पाङले 3 वर्षदेखि मन्त्रालय धाउनुभयो धाउनुभयो धाउनुभयो, तर यसपालिको यो आर्थिक चालु बजेट अनुसार 4 करोड रुपियाँ छुट्याइयो।
हजुर। अच्छा, हात्तीको मुखमा जिरा
त्यस पछाडि हिजो अस्ति केही दिन अगाडि मात्रै खानेपानी मन्त्रीले त्यहाँ के भन्नुभयो भने हर्क साम्पाङसँग भेट्न चाहनुभयो, तर हर्क साम्पाङले भेट दिनु भएन।
होइन,
150 करोड 1.5 अर्ब भनौँ होइन, त्यति चाहिँ लगभग हर्क साम्पाङलाई एडिबीबाट लोन काटेर दिन्छौँ, लिदिनु पर्यो हजुर, लिदिनु पर्यो भनेर हर्क साम्पाङलाई ढोग्न पुग्नुभयो। तर हर्क साम्पाङले के भन्नुभयो भने हाम्रो धरानमा अलरेडी 50 करोड लोन छ एडिबीको, त्यो कारणले गर्दा हामी हाम्रो धरानमा लोन थप्दैनौँ, सरकारी आम्दानीबाट दिन सक्नुहुन्छ भने दिनुहोस्, नत्र वरिपरिको खोला खोल्सेबाटै म खुवाउने प्रयास गर्नेछु भनेर भन्नुभयो। अब प्रोटोकलको हिसाबले हेर्ने हो भने त एकजना मन्त्रीको पदमाथि हो, तर मेयरलाई ढोग्नु पुग्नुभयो, त यो विषयलाई कसरी हेर्नुहुन्छ?
यसो छ, मेयरलाई ढोग्ने भने चाहिँ कस्तो छ भन्नलाई भने अब जनताले पत्याएका छन्, जनताले विश्वास गरेका छन्, जनताले मानेका छन्, त्यो चाहिँ ठुलो शक्ति चाहिँ त्यही नै हो हर्क साम्पाङको। अब यसमा यो लोनको विषयमा अब मलाई धेरै थाहा छैन, मैले बुझेको कुरा मात्रै गर्छु है, म अलिअलि बुझेको कुरा गर्छु।
हो हजुर हजुर।
अब कुरा के छ भन्नलाई भनेदेखि यो लोन आउँदाखेरिमा के छ भने जमानी चाहिँ नि सरकार हुन्छ, नेपाल सरकार, सङ्घीय सरकार, केन्द्र सरकार, यसैको जमानीमा दिन्छ, यसैले दिने हो, यसैको जमानीमा यसैलाई पत्याउने, यसैलाई दिने हो ऋण दिँदाखेरिमा। अनि त्यसले गर्दाखेरिमा यसको चाहिँ मतलब यो एडिबीले लोन ऋणी कसलाई बनाउँछ भने नेपाल सरकार, यो केन्द्रीय सरकारले बनाउने हो। त्यसले अब केन्द्रीय सरकारले एउटा चाहिँ घपला गर्न पाइँदैन, एउटा बेइमानी गर्न पाउँदैन। त्यो भनेको जति पर्सेन्ट ब्याज भनेको छ नि त्यति पर्सेन्ट भन्दा बढाएर ब्याज लिने, बिचमा अरू खाने, त्यहाँदेखि विचलन बिचौलियाको काम गर्नु चाहिँ भएन क्या। किनभने एक भइरहेछ अहिलेसम्म, 1.1 गरिरहेछ त, 1.79% मात्रै लिन्छ उसले, एसियन ब्याङ्कले, विश्व ब्याङ्कले, अझ त्योभन्दा घटीमा, अझ त्योभन्दा घटीमा 1.25% यस्तो भनौँ न 1.79%मा यस्तो ब्याज यति ब्याज मात्रै उनीहरूले लिने हुन्छ के।
त्यो पनि हुन्छ बिचौलियाको काम।
त्यो उनीहरूले दिँदाखेरि पनि त्यति पर्सेन्ट ब्याज हो, त्योभन्दा 2% पनि छैन। तर यहाँ चाहिँ 5% गरिदिने त, यो चाहिँ जुन गरिदिने यो चाहिँ गर्न पाइँदैन, यो चाहिँ अति भयो, यो चाहिँ वास्तवमा यो चाहिँ रोक्नुपर्छ। होइन भने अब यो लोन भन्ने कुरा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यो आवश्यकताको कुरा हो, होइन, आवश्यकताको कुरा हो। तर तपाईँको चाहिँ मतलब के छ भने यो लोन अनावश्यक खर्च गर्ने, त्यहीँबाट पनि खाने, मेलम्ची जस्तो बिचमा त्यहीँबाट पनि दुहुनो गाई बनाएर त्यहीँबाट पनि खाने, त्यहीँबाट पनि हँसुने, त्यसैबाट पनि निकाल्ने, खाने गर्न थाल्ने, मेलम्ची जस्तो खान थाल्यो भने चाहिँ, खान थाल्ने हो भनेदेखि चाहिँ नि लोन लिएर खतम छ, होइन। त्यो मेलम्चीमा जे गऱ्यो नि त, मेलम्चीमा त खाएको खाइ खाएको खाइ, हँसुरेको हँसुरै, होइन, गर्दाखेरि त त्यो चाहिँ मतलब के छ भन्नलाई भने
हो त, अहिले 26 वर्ष हुँदा पनि धरान पानी आएको छैन भनौँ न, होइन?
तिन चार दोबर बजेट चाहिँ बढाउँदै, 3-4 दोबर 5 दोबर बजेट बढाइदिने, बिचमा खाने, होइन। अनि त्यहाँबाट चाहिँ मतलब अब त्यसले गर्दाखेरि त्यो के भयो भने अनि बजेट खाँदा खाँदा यति खाए यति खाए कि मेलम्चीको बजेटै बढाएर कहाँ पुग्यो कहाँ पुग्यो। त्यस्तो गर्दाखेरिमा चाहिँ त्यस्तो चाहिँ गर्नु भएन, त्यो चाहिँ ठाडै गलत हो।
त्यो चाहिँ गलत हो।
अब त्यसबाट त्यो पैसाले सदुपयोग, पुरा सदुपयोग हुने, एक पैसा हिनामिना नगर्ने, सदुपयोग पुरा सदुपयोग हुने, हाम्रो जनताको नजरमा, जनताकै चाहिँ सुपरभिजनमा, जनताकै अगाडि सबै काम हुने, एकदम चाहिँ मितव्ययी भएर काम गर्ने, थोरै पैसामा धेरै काम गरेर देखाउने हो भने त्यो 5 अरब भनेर चाहिँ जुन उनीहरूले डिपिआर गरेर उनीहरूको लगत इस्टिमेट 5 अरब भनेको छ नि, 5 अरब पनि लाग्दैन, 5 अरब पनि लाग्दैन
कोसीको पानी लानलाई भनेपछि त्यो लोन लियो भने पनि धरानको त्यही आम्दानीले तिर्न सक्छ भन्ने हो?
हो, त्यसैले तिरिहाल्छ नि त्यसले।
ए
तर के छ भने हिँड त्यो मेलम्ची जस्तो त गर्न भएन, मेलम्ची जस्तो नगर्ने हो
होइन, तर राज्यले राज्यको आम्दानीबाट दिन सक्छ भने लोन किन लिने भन्ने विषय हो।
होइन। राज्यको यस्तो छ, यो पनि त कुरा के छ भने यो पनि त राज्यले जमानी त राज्यले बस्ने हो नि, ऋणी त राज्य नै हुन्छ नि, यो केन्द्र सरकार होइन।
होइन, राष्ट्रिय आम्दानीबाट दिन सक्ने क्षमता छ भने लोन नलिनु भएन र?
राष्ट्रिय आम्दानी भनौँ अथवा यो चाहिँ के छ भने यो त के छ भने नि यसको जमानीको त, यसको चाहिँ नि ऋणीको त, ऋणी त केन्द्र सरकार हुन्छ नि, नगरपालिकालाई ऋणी त बनाउँदैन, ऋणी त यो हो नि त।
यो केन्द्र सरकार ऋणी हुन्छ, ऋणी केन्द्र सरकार हुने हो नि त।
तिर्नुपर्ने त धरानले होला नि त फेरि सर।
एडिबीले ऋणी त यसलाई बनाउँछ नि त, एडिबीले यसमा तमासो गर्ने हो नि, यसले ऋणी त यसलाई बनाउँछ नि त। ऋणी
तर हर्क साम्पाङको भनाइ के छ भने नि, केन्द्रीय सरकार भए पनि, स्थानीय सरकार भए पनि, वडा अध्यक्ष भए पनि, वडा कार्यालय भए पनि धरान लोन त देशलाई थपियो नि त भन्ने विषय पो उहाँको विषय रह्यो।
होइन होइन, यस्तो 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 यसरी हुँदैन, यसरी त हुँदैन। लोन होइन होइन, लोन सुन्नै नचाहने, लोन भन्ने शब्दै सुन्न नचाहने, लोन हुँदै हुँदैन भन्ने, लोन जिन्दगीभरि नै लोन बाइकट अब यो चाहिँ हुँदैन।
होइन, लोन लिनै पर्ने त्यसो भए।
आवश्यकता अनुसार लोन पनि लिनुपर्ने हुन्छ। हाम्रो जीवन व्यवहारमा त हामीले लिइराखेका हुन्छौँ भने, तर आवश्यकतामा जरुरीमा त्यो लोन यस्तो ठाउँमा मात्रै लिइन्छ जुन लोनलेमा रिटर्न हुने सम्भावना होस्, रिटर्न हुने सम्भावना
धरानको विषयले हेर्ने हो भने सर, मैले यहाँ अलिकति कुरा काटेँ, धरानको विषयमा हेर्ने हो भने हर्क साम्पाङको त्यो गतिविधिलाई हेरेर पनि एडिबीले लोन त सजिलै दिने भन्ने कुराहरू पनि त्यो एक प्रकारले हुन सक्ला, दिइसकेका छ त्यो पनि होइन।
दिइसकेका छ। यदि हर्क साम्पाङजीले नरोक्ने हो भने अहिलेसम्म आइकन काम सुरु भइसक्थ्यो, 5 अरब पनि लाग्दैन। किनभने हर्क साम्पाङजी लाग्नुभयो भने होइन, तर लाग्दैन, हर्क साम्पाङजी खट्नुभयो भने त्यो 5 अरब पनि जोगिन्छ, 5 अरब पनि लाग्दैन।
होइन, डिपिआर 5 करोडभन्दा बढी लगभग अलिकति बढी त भएको छ।
उहाँ त्यति खट्नुहुन्छ, खटेपछि
तर कोसीको पानी नालाले त श्रमदान मात्रै गरेर त सम्भावना छैन सर, किनभने
होइन, त्यसै भएर त लोन लिनु पऱ्यो नि, त्यसै भएर त लोन लिनु पऱ्यो नि। मैले त लोन नलिने भनिनँ नि त, मैले त नलिने कहाँ भनेँ त, मैले लोन लिन पर्ने नै त्यस कारणले हो। तर मैले भन्न खोजेको चाहिँ के छ भने हर्क साम्पाङजी खट्नु
होइन, सम्पूर्ण कुराको लागि त्यहाँ त खर्चै गर्नु पर्यो नि भन्ने कुरा मेरो चाहिँ।
होइन, त्यो खर्च गर्नुलाई त लोन लिने नि, मैले नलिने कहाँ भने। तर मैले के चाहिँ भने हर्क साम्पाङजी आफै खट्नुभयो र उहाँका मान्छेहरू खट्यो भने 5 अरबमा पनि जोगिन्छ पो भने त, मैले त जोगिन्छ त्यहाँ, त्यसो पो भने त मेलम्ची जस्तो चाहिँ हुँदैन क्या, मेलम्ची त गर्नु गरे नि यहाँ त हो भन्न खोजेको त्यो हो नि त।
हो, मेलम्ची जस्तो हुँदैन। हर्क साम्पाङले घोटाला गर्न पनि दिँदैन र आफूले भ्रष्टाचार पनि गर्दैनन्।
यहाँ मेलम्चीमा के गरे, यहाँ खाएको खाइ हँसरे हँसरे कहाँ पुऱ्याइदिए, खाएको खाइ गरे।
सर, यो नि अब एक प्रकारले अहिले गणतन्त्र स्थापना भइसके पछाडि स्थानीय तहमा सुरु भएको पहिलो फ्याक्ट्री भनेर बेसार फ्याक्ट्रीलाई त्यहाँ भनियो।
ल हेर्नुहोस् त बेसार फ्याक्ट्री, बेसार फ्याक्ट्री हेर्नुहोस् त, बेसार हो, बेसार फ्याक्ट्री मुद्दा त लगाइहाल्छ नि, छुस्करै छुस्कर छन् यो देशमा, तपाईँको देशमा छुस्करै छुस्कर छन्
अब साबुन फ्याक्ट्री उहाँले त्यहाँ चाँडै सञ्चालनमा ल्याउँदै हुनुहुन्छ साबुन फ्याक्ट्री, तर मुद्दा पो लागेको छ सर फेरि। होइन, हाम्रो आफ्नो देशमा स्थानीय तहमा फ्याक्ट्री खोलेर उत्पादन गर्नुपर्छ, आफ्नै बलबुता स्रोतबाट उत्पादन गर्नुपर्छ भन्नु गलत भयो कि के हो सर? मुद्दा हालिदियो त केही समय अगाडि।
होइन, तपाईँको देशमा चाहिँ, तपाईँका देशमा नि, तपाईँको देशमा आमाहरूले सपुत जन्माइरहेका छैनन्, यही छुस्करहरू जन्माइरहेछन्, अनि यो बिकाउ माल जन्माइरहेछन्। देख्नुभयो नि यहाँ लम्पसारवादीहरू, नेताहरू लम्पसारवादीहरू जम्मै जम्मै चाहिँ म चाहिँ लम्पसार परेका, शक्ति केन्द्रहरूमा लम्पसार परेको, दिल्लीमा चाहिँ म चाहिँ उहाँ चाहिँ लम्पसार परिरहेको, जम्मै बिकाउ माल जन्माएका छन्। यहाँ नेपालका आमाहरूले यस्तै छुस्करहरू जन्माएका छन् के जम्मै नेपालका आमाहरूले सपुत कहाँ जन्माएका छन् त? सपुत त दुई चार
होइन, सपुत जन्माए पनि यो वातावरणले कपुत बनाउँछन् कि क्या हो?
वातावरणले पनि बनाउँछ, तर आमाले पनि त, आमाको पनि त हात हुन्छ नि सपुत बनाउनलाई त।
हो,
त्यस हुनाले जम्मै छुस्करै छुस्कर, जताततै छुस्करै छुस्कर छ। त्यसले गर्दा ए छुस्करै छुस्कर छ जताततै, त्यसले गर्दा यसलाई नौलो मान्नु भएन। छुस्करको काम के त होइन? अब त्यस्तै त हो नि। हाम्रो कोही हुनुहुन्छ, हाम्रो चाहिँ भन्छ नि अधिवक्ताहरू हुनुहुन्छ, युवराज सफल पौडेलै हो नि उहाँ, अनि होइन उहाँ चाहिँ वास्तवमा उहाँ कसलाई मुद्दा हाल्नु, कसलाई मुद्दा हाल्नु हालिरहनुहुन्छ, फेरि हाल्नुहुन्छ, फेरि हाल्नुहुन्छ, हाल्नुहुन्छ, उसलाई नै हाल्नुहुन्छ, जसलाई नै हाल्नुहुन्छ।
पौडेल हो। जसलाई पनि मुद्दा अस्ति भर्खरै मात्रै केपी शर्मा ओलीलाई पनि मुद्दा हालिदिनु भयो, ओलीलाई पनि मुद्दा हालिदिनु भयो।
उहाँलाई चाहिँ के छ, मुद्दा हाल्न हाल्न त्यो चाहिँ एउटा लत हुन्छ, फेरि लत हुन्छ क्या, एउटा चाहिँ एडिक्सन जस्तो लत
उहाँलाई त मुद्दा बहादुर भन्न थालिसके मान्छेले सर।
भनिसक्यो भनेपछि अब यस्तो हुन्छ। त्यसले गर्दाखेरिमा यो चाहिँ नि वास्तवमा त्यो चाहिँ मैले चाहिँ यसलाई चाहिँ नौलो नमानौँ है, यसलाई नमानौँ, किन भन्नाले
तर मुद्दा उहाँकै विषय कुरा गर्दै गर्दा उहाँले हालेको मुद्दाहरू त फेरि जायज छ भन्छन् नि सर, होइन?
होइन जायज नाजायज भन्ने कुरा त बेग्लै हो कि, तर कसैको त कामै त्यही मात्रै गरेर बस्ने, रचनात्मक काम, अलिकति सृजनात्मक काम, अलिकति उच्च कोटिका कामहरू पनि गरे हुन्छ नि।
अधिवक्ता पनि हुनुहुन्छ उहाँ फेरि।
अधिवक्ता नै हुनुहुन्छ, त्यस्तो चाहिँ म चाहिँ कामहरू पनि गर्नु नि होइन, कामहरू पनि गर्नु। अब चाहिँ म चाहिँ के छ भनेदेखि अब जायज त अब चाहिँ के छ भन्नालाई पनि उहाँलाई जायज नलागिकन त मुद्दै हाल्नुहुन्न नि।
त्यसो भए सर, अब अलिकति यति बेला हाम्रो सरकार बनेको लगभग एक वर्षभन्दा बढी भयो, धेरै भइसक्यो, 14 महिना भइसक्यो।
भयो त्यो 14 महिना भयो।
भर्खरै मात्रै भारतले यति बेला केपी शर्मा ओलीलाई निमन्त्रणा दिएको भन्ने खबर आयो, भदौ 31 गते जाने भन्ने छ।
त्यो पनि हत्ते हालेर हत्ते हालेर हत्ते हालेर हत्ते हालेर हत्ते हालेरै हो वास्तवमा, धेरै नै हत्ते हालेर वास्तवमा भारतले चाहिँ वास्तवमा यो चाहिँ के छ भने यो सरकार यो चाहिँ केपी ओलीजीहरू यिनीहरू भनौँ न, यो चाहिँ वास्तवमा उनीहरूलाई रोक्न खोज्या उसलाई चाहिँ मतलब नेपाली काङ्ग्रेसलाई के भयो भन्नलाई भने भारतले रोक्दा रोक्दै बनेको सरकार यो।
यसमा यो के भयो सर? यो कसरी यहाँले हेरिरहनु भएको छ यसलाई?
अब यो आर्जु देउवाको हत्ते हाल्नुभयो, प्राणै जाला जस्तो भयो।
अनि राति प्राणै जाला जस्तो भएर राति हत्तना पत्ता केपी ओलीजी कहाँ पुगेर राति मध्यरातमा गठबन्धन बनेको थियो, प्राणै जाला जस्तो भयो। नत्र भने त मेरो त अब प्राणै जाने भयो, प्राणै जाला जस्तो भयो। किनभने यो चाहिँ म चाहिँ राजसभा यो रवि लामिछाने चाहिँ रह्यो भने त हामी सबैलाई सिद्ध्याउँछ भनेको छ, कराएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको नाम आएपछि सरकार परिवर्तन भइहाल्यो।
बिहानदेखि बेलुका जम्मै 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 चाहिँ जम्मै उतातिरको चाहिँ म चाहिँ उतातिरको चाहिँ म चाहिँ केस पनि उता सुदूरपश्चिमको के अरे त्यो सुदूरपश्चिमको त्यो जग्गाकोदेखि लिएर सबै भनौँ न, कैलाली टेकापुरकोदेखि लिएर सबै सबै अब यहाँ बाल मन्दिरको पनि देखि लिएर सबै गरम गरम सबै सबै कोही ढुटो पिठो कोही बाँकी नरहने भयो भनेर रुवाभासी भएपछि साह्रै रोएर प्राणै जाला जस्तो भएपछि प्राणै जाने भएपछि
यो कैलालीको टिकापुर भनेपछि यही हाम्रो परराष्ट्र मन्त्रीको अनुनय विनयमै ओली जाँदैछन् हो भारतसँग त्यो मोदीलाई भेट्न।
उहाँको अनुनय विनय गर्न जानुभयो, पटक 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 जानुभयो दिल्लीमा। एक दिन त एकपल्ट त 11 दिन बस्नुभयो। तर उहाँको अनुनय विनयले पनि सुनाइ भएन। पहिलोचोटि जाँदाखेरिमा आर्जु राणाले पहिलोचोटि
अब अहिले चाहिँ के आपत आइपरेर त्यसरी जानुपर्ने भयो सर?
होइन आपत्ता यसो चाहिँ भारतलाई नरिजाइकन सत्तामा चाहिँ पुगिँदैन, सत्तामा टिकिँदैन भन्ने किसिमको धारणा छ कि यहाँ लम्बसारवादीहरूको नि त्यो छ। त्यसले गर्दाखेरिमा अब यहाँ चाहिँ भारतमा जानै पर्ने, हत्या हालेर जानुपर्ने, रिझाउनै पर्ने लम्बसारवादी नै भयो देश।
भारतले चलाइरहेको देश रहेछ त्यसो भए।
उनीहरूकै सत्ता, उनीहरूकै आडमा, उनीहरूकै रिझाएर, उनीहरूकै चाहिँ आशीर्वादमा, उनीहरूकै कृपामा, उनीहरूलाई चाहिँ नरिझाइकन पुरै चरण चुम्बन, के चरण चुम्बन, लम्बसारवादीहरूको चरण चुम्बन भनौँ न, यस्तो हालत छ।
अब व्यक्तिगत रूपमा मोदी र ओलीको त्यस्तो राम्रो सम्बन्ध छैन भन्छन्, तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? अब यो सम्बन्ध नराम्रो हुँदा हुँदै पनि भेटघाट गर्नुपर्नेको उद्देश्य के हो, के हुन्छ, यो किन जाँदैछन्?
तैपनि केही रिझाउन सक्छ कि भनेर धेरै हत्या हालिने, हत्या पनि अलिअलि हारेर, अलिअलि मान्छे लगाएर केपी ओलीजीले यो अहिले भ्रमणको लागि कति भने सम्पूर्ण शक्ति प्रयोग गरे, निरन्तर गरे, साह्रै नै साह्रै चाहिँ हत्या हालेर चाहिँ गरे।
ओलीको सपना बल्ल पुरा हुन लाग्यो हो।
जसरी चाहिँ मतलब के छ भने त्यो गठबन्धन भत्काउनको लागि भनौँ न, त्यो गठबन्धन भत्काउनको लागि आर्जु देउवाजीहरू जसरी लाग्नुभयो, हत्या हालेर लाग्नुभयो, अहिले भत्काउनु पऱ्यो, अहिले भत्काउनु पऱ्यो भनेर इमर्जेन्सी लगाएर भत्काएर अनि उतातिर इन्डियाले चाहिँ के भयो भने केपी ओलीले लिएर सरकार बनाउने भनेर चाहिँ उनीहरू अलिकति बटारिए र त्यसले गर्दाखेरिमा चाहिँ ओलीजीले निमन्त्रणा नपाउनुको कारण पनि त्यही नै हो भनौँ न एउटा कुरा।
रहस्य चाहिँ के छ सर? जस्तो यति बेला विद्यादेवी भण्डारीको माओ एमाले प्रवेशले ठुलो आतङ्क मचाएको छ, उहाँले अभिव्यक्ति पनि दिइसक्नुभयो म अब एमालेको के अरे अध्यक्ष नै बन्छु भनेर, पार्टी अध्यक्ष नै बन्छु भनेर। अस्ति भर्खरै मात्रै विद्यादेवी भण्डारी चाइना पुगेर आउनुभयो। चाइना जाँदाखेरि उहाँ पूर्व राष्ट्रपति पनि हुनुहुन्थेन, पूर्व राष्ट्रपति हो, कुनै पदको मन्त्री पनि होइन, एउटा साधारण व्यक्ति मान्छे जाँदाखेरि सी जिनपिङले त्यत्रो मान त्यहाँ उहाँलाई त्यत्रो अटेन्सन दिनुभयो। अब यसमा के रहस्य छ सर?
यसमा यसो छ हेर्नुहोस्, यसमा यसो छ हेर्नुहोस्,
एकातिर विद्यादेवी भण्डारी चाइना पुगेर फर्किनु, ओली भारत जान चाहनु, के छ?
अब यसो छ हेर्नुहोस्, यसो छ, यसो योभन्दा केही वर्ष अलि अगाडि जुन चाहिँ म चाहिँ यो चाहिँ डबल नेकपाको सरकार बन्यो नि, डबल नेकपा सरकार बनेन, दुवैजना अध्यक्ष भएको, प्रचण्ड नै अध्यक्ष, केपी ओली नै अध्यक्ष, डबल नेकपा भनौँ न सरकार बन्यो होइन। उनीहरू यो पार्टी पनि एकीकरण भएको घोषणा पनि गरे भनौँ न। त्यो गराउने को थियो त? गराउने चाइना थियो।
हो,
त्यो उनीहरूलाई एकीकरण गराउने चाइना थियो क्या हो त।
वाम एकता हो यो सम्भावना।
उनीहरूले गराउने, उनीहरूले वृहत वाम एकताको चाहिँ सिर्जना।
चाइनाले भनेपछि काङ्ग्रेसलाई प्रायोरिटीमा राख्न चाहँदैन नेपालमा, वाम एकता चाहन्छन्।
त्यस्तो होइन, ऊ खास यो र ऊ भन्दैन। उसलाई चाहिँ के छ भनेदेखि उसलाई चाहिँ कम्युनिस्ट नै चाहिन्छ भन्ने छैन। उसले त माया गरेको त चाहिँ म चाहिँ राजालाई माया गरेको थियो। चाइनाले त, चाइनाले राजालाई माया गर्थ्यो, राजालाई उसले चाहिँ विश्वास गर्थ्यो। अब कम्युनिस्ट कन्ट्री भएर राजालाई माया गर्थ्यो।
होइन, कम्युनिस्ट
त्यसले गर्दाखेरि ऊ चाहिँ त्यसरी चाहिँ हेर्दैन। तर कुरा के छ भनेदेखि उसले राष्ट्रिय हितको लागि कसलाई को चाहिँ हामीलाई चाहिँ म चाहिँ साथ दिन सक्छ भनेर खोज्छ, उसले त्यसरी खोज्ने हो। अब उसले चाहिँ म चाहिँ बनाउन खोजेको चाहिँ कुरा के छ भने छिमेकमा अलिकति हामीलाई चाहिँ म चाहिँ हाम्रो राष्ट्रिय हितलाई अनुकूल हुने साथ दिने खालको यहाँ भइदियो हुन्थ्यो, शक्ति यस्तो शक्ति निर्माण भइदियो हुन्थ्यो भन्ने उनीहरूको चाहना। त्यो चाहनाको लागि पहिलोचोटि चाइना पहिलोचोटि सक्रिय भएर देखियो, पहिलोचोटि।
विद्यादेवी भण्डारीलाई बोलाएर होइन, ए पहिलोचोटि पहिलो
होइन, त्यो बेलाको कुरा गरेँ मैले, त्यो बेलामा डबल नेकपा कसले बनाएको त्यो बेलाको कुरा गर्दैछु।
तत्कालीन समयमा।
त्यो बेलामा पहिलोचोटि चाइना सक्रिय भएको पहिलोचोटि हो त्यो बेलामा। र अनि तर त्यो भत्केकोमा उसलाई साह्रै चित्त दुखाइ छ होइन।
होइन, मैले यहाँलाई गरेको प्रश्न नि सर, ओली भारत जाँदै हुनुहुन्छ, अस्ति भर्खरै मात्रै चाइना पुगेर पूर्व राष्ट्रपति फर्किसके पछाडि हङ्गामा भयो यता एमालेमा, राष्ट्रमै भनौँ नेपाली राजनीतिमै, केही कनेक्सन छ?
हजुर, मैले त्यही त भन्दैछु त, त्यही त भन्दैछु नि। त्यो चाहिँ वास्तवमा त्यही त जोड्दैछु त, त्यही कुरा त हो त। त्यो भत्केकोमा साह्रै चित्त दुखाएको छ, त्यो उनीहरूले बनाइदिएको थियो।
ए
त्यो बेलामा, त्यो बेलाको कुरा गर्दैछु, डबल नेकपा जुन बन्यो नि त्यो त्यसको पृष्ठभूमिमा चाइना थियो र पहिलोचोटि चाइनाको जिन्दगीमा पहिलोचोटि चाइना सक्रिय भएको, पहिलोचोटि। उनीहरू त्यसरी सक्रिय हुने जात होइन, पहिलोचोटि सक्रिय भएको, त्यो पनि भत्क्यो भनेर उनीहरूले चित्त दुखाएको थियो। अब अहिले बन्छ भनेदेखि बनोस् भन्ने उनीहरूको शुभकामना शुभेच्छा छ।
अब अन्तिममा सर एउटा प्रश्न यहाँलाई, अस्ति भर्खरै मात्रै रासोपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला लगायत धरानका सरिन तामाङ जो रासोपा नेत्री हुनुहुन्छ उहाँहरू गएर हर्क साम्पाङलाई भेट्नुभयो। उहाँहरू पनि अब यति बेला 84को लागि त्यो एउटा के भन्छ समन्वय गर्ने हो कि कतै अगाडि बढ्ने हो कि भन्ने मान्छेको आशंका रह्यो, रवि लामिछानेले पठाएको हो कि भन्ने आशंका गरे मान्छेले, सत्य के हो, के होला?
होइन, त्यो एकदम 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 उनीहरू लागेका छन्। उनीहरू चाहिँ वास्तवमा बालेनलाई चाहिँ नजिक ल्याउनलाई पनि पहिले लागेको लागेकै छ, बालेनलाई नजिक ल्याउन पनि लागेकै छन्। त्यति मात्र होइन, उनीहरूले कुलमान घिसिङसँग पनि पटक पटक बाक्लै भेटघाट गरिराखेकै छन्, अनि गोपाल हमालसँग पनि गरिराखेकै छन्। अब त्यसले गर्दाखेरिमा रासोपा अहिले निकै सक्रिय भएर लागेको छ, निकै नै सक्रिय भएर लागेको छ र त्यही सक्रियताको सिलसिलामा हर्क साम्पाङजीमा पुग्नु यो नौलो भएन, स्वाभाविक भयो। उनीहरू चाहिँ बालेनलाई त सुरुदेखि नै समेट्नलाई भनेर
हर्क साम्पाङ र बालेन शाहको त मित्रता असल नै छ, उहाँहरूको त बिच पार्टीमा गठन हुने मिलेर जाने भन्ने कुरा पनि कता कता सार्वजनिक भयो।
त्यो चाहिँ त खै अब त्यो पार्टी
तर रवि लामिछानेसँग मिल्न सक्ला हर्क साम्पाङ स्वतन्त्र, रवि लामिछानेको रासोपा मिल्न सक्ला?
त्यो होइन, परिस्थिति जस्तै बन्यो भने समेट्ने ठाउँ उनीहरूलाई स्थान दिन सक्ने, स्पेस दिन सक्यो भने हुन नै सक्ने सम्भावना हुन्छ होइन। ठिकै होइन।
तपाईँको चाहना चाहिँ के छ सर?
चाहना त मेरो चाहना भन्ने हो भनेदेखि त वास्तवमा चाहिँ यो जम्मै चाहिँ एकजुट हुनुपर्छ, यो छरिनु हुँदैन।
नयाँ युवाहरू मिलेर जानुपर्छ, नयाँ पार्टीहरू
यिनीहरू यो कुहिएकाहरूको लागि चाहिँ म चाहिँ दनक दिनलाई, बज्रमुख दिनलाई यी जम्मै चाहिँ म चाहिँ रासोपादेखि लिएर हर्क यो छरिएका छन् नि, यो छरिएका यो हाम्रो बालेन शाह, हाम्रो चाहिँ यो स्वतन्त्र सांसद हुनुहुन्छ नि अमरेश कुमार सिंहजीहरूदेखि लिएर सबै चाहिँ मतलब अमरेश कुमार सिंहजी पनि मिल्नुपर्छ, आउनुपर्छ, सबै आउनुपर्छ।
को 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 भन्नुभयो तपाईँले मिल्नुपर्छ भनेर? बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ,
यो छरिएर भएर यो छरिएको कारणले गर्दाखेरिमा उनीहरू यो सन्ना मुसन्ना यो कुहिएकाहरूलाई चाहिँ म चाहिँ सजिलो भयो, साह्रै भयो, अति भयो।
पुरानो पार्टीहरूले चान्स मारे।
उनीहरूलाई दनक दिनलाई चाहिँ एकजुट भएपछि अनि यिनीहरूलाई दनक पुग्ने थियो। वास्तवमा एकजुट होस्
84मा त्यो सोच्नु सक्ला यो पार्टीहरूले, पुरानो मान्छेहरूले,
हो, भइदिए हुन्थ्यो, हाम्रो कामना छ, हाम्रो शुभकामना छ, हामी होस् भन्ने चाहन्छौँ। हाम्रो चाहिँ चाहना कामना, हाम्रो इच्छा, हाम्रो रहर, हाम्रो चाहिँ म चाहिँ प्रस्ताव हाम्रो यही हो, हाम्रो आवाज यही हो, होस् हुनुपर्छ।
जनताको चाहना। अब अन्तिममा हाम्रो भिडियो राख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, दर्शकहरूलाई त म एउटै कुरा भन्छु चाहिँ दर्शकहरू के, म पनि नेपाली जनता भएँ, किनभने म कुनै पार्टीको कुनै शक्ति केन्द्रको छँदै छैन, म पनि चाहिँ जनतै हो। त्यो जनता, हामी जनताले चाहिँ के गर्नु पर्यो भन्नलाई भने यो हल्लाबाट धारणा बनाउन छोड्नु पर्यो। हल्ला बोल, यो बाह्र भाइ मिडिया लगायत यिनीहरूको हल्ला बोल चल्ने, हल्लाबाट हामी धारणा बनाउने, लय लयमा हामी कुद्ने, यो अहिलेदेखि छोड्नु पर्यो। तथ्यबाट निकालेको सत्यहरू हामीसँगै छ, मोबाइलमा छ, अब च्याट जिपिटीले दिइरहेछ, ग्रोकले दिइरहेछ, गुगलहरूले दिइराखेकै छ, तपाईँको मोबाइलमै दिइराखेको छ, तीबाट हेर्ने तथ्यबाट सत्य तपाईँले सोध्नासाथ भनिदिन्छ। त्यस हुनाले यो बाह्र भाइ मिडियाको होला, अरू गलतलाई गलत भन्नु पर्यो, तिरस्कार गर्नु पर्यो। यी कुहिएकाहरूलाई चाहिँ अब तिरस्कार बहिष्कार अभियान चलाउनु पर्यो। गलतलाई गलत भन्ने यिनीहरूलाई चाहिँ सबैले चाहिँ बहिष्कार तिरस्कार अभियान चलाउनु पर्छ, त्यो काम गर्नु पर्यो। गलतलाई गलत भन्ने आँट गर्नु पर्यो जनताले, हामी जनताले, म अपिल गर्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।